म चाहिँ यहाँ चिया पकाउँदैछु आमा र मलाई। बाबुलाई मैले दुध दिइसक्यो। अनि मर्निङ वाक आज चाहिँ म एक्लै गएको अलि अँध्यारो अँध्यारोमा। अनि बाबुलाई दुध दिइसक्यो, दुध खाँदैछ। ऊ 7 बजे नै ड्रेस लगाएर बसेछ मसँग जाने भनेर। म कहाँ 3टा साडी फल्सको लागि रेडी गरिराख्दैछु। आमाहरू पनि आइसक्नुभयो। चिया उम्ल्यो। मेरो चटनी चाहिँ बनिसक्यो यहाँ। धेरै मसिनो चाहिँ हुँदैन कि मबाट, यतिको चाहिँ भयो। अहिले धुनुपर्छ अब। यस्तै होस्, चिया पाक्यो, चिया खाने अनि जाने काममा। मेरो चिया रेडी भयो। मेरो खाना ल आमा मैले ल्याएँ बाहिर। मेरो खाना पनि प्याक भइसक्यो, रेडी भइसक्यो। एउटा केटा फेरि यहाँ। हजुर, अब हुडीको लागि पुरा दराज खोल्ने होला नि त। कतिचोटि भने एक ठाउँमा राख्ने भनेर हुँदै हुडी भेटाएन रहेछ।
के अरे?
अब अहिले 8 बजेर 10 मिनट हुँदैछ। 7 बजे नै ऊ लुगा लाउँदै थियो। मैले अहिले नलगाउ लुगा भनेको।
होइन, हामी पुऱ्याइदिन्छ नि हो।
मैले अस्ति सम्झाएँ झन् अहिले काम छ मेरो, म छिटो जानुपर्छ, पुऱ्याउनु भ्याउँदैन भने। निस्क्यो है।
Okay, bye bye. नलैजानु है दिदी।
8:30 हुँदैछ। यति छिटो छिटो राम्रो रेडी।
उहाँ पनि के भन्छ होला के त्यो?
मलाई के भन्ने होला त्यहाँ छिटो छिटो स्कुलमा न अहिले नजाऊ भन्दा पनि मान्दै मान्दैन। उसकै लागि म ढिलो पनि भएँ झन्। बाई,
बाई।
निस्किनु पर्यो। नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। म चाहिँ आइसकेँ। आएर एउटा डमीलाई मात्रै लुगा चेन्ज गरेँ, किनभने लुगा सबैमा चेन्ज गर्छु सोचेको थिएँ, अनि तर भ्याएन। बाबु पनि अब छिट्टै जाने, 7 बजे नै रेडी भइसक्यो क्या ऊ। कि सुत्दा सुत्दै ऊ म रेडी हुँदाखेरिमा चाहिँ निस्किँदाखेरिमा ऊ भर्खर उठेको हुन्छ र ठिकै छ, नभए त ऊ मसँग उठेछ भने त फेरि मसँग भन्दा ऊ मर्निङ वाक त गएन आज। फेरि 7 बजे उठेको, उत्तिखेर मुखसुख धोएर उसको दुध खानेभन्दा पहिला नै रेडी भइसक्यो कि अब जाने भनेर। अनि त्यो भएर अब कुर्नु परिहाल्यो 8:30सम्म। त्यो भएर उसलाई पुऱ्याएर अनि आएको। मान्दै मान्दैन, कराएर पनि हुँदैन, माया गरेर पनि भनेर पनि हुँदैन। अस्ति चाहिँ भनेको थिएँ मैले, बाबा अहिले मलाई काम छ, अलिक दिनसम्म तिमी आमासँग या ठुलो मम्मीहरूसँग काइँली पनि छ नि त, उसले पुऱ्याइदिन्छ भनेको। हस् त भनेको थियो। बेलुका आउँदाखेरिमा मलाई किन छोडेर जानुभएको भन्छ। त्यो भएर किन मलाई अहिले चाहिँ कामहरू अलिक बिहाको सिजन भएर अलिक धेरै काम छ कि, त्यो भएर म अलिक छिटो आउनु खोज्छु। बिहान पनि उठेर साडीहरू बनाएर आएको हो नि त। म फेरि छिटो आउँ भने घरको भ्लग बन्दैन। आज फेरि मलाई उता जानु माछा पोखरी जानुपर्ने छ इन्सुरेन्सको पैसा तिर्नुलाई। अनि साथी पनि बोलाएको छु, अनि एउटा अर्को साथीकोमा पनि जाने भनेर सोचेको छौँ। हामी एकछिन 1-1.5 घन्टा टाइम निकालेर यसो बाहिर निस्केर आऊँ भनेर सोचेको छौँ। कति भित्र काम गर्दा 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 के है, अब यो फेरिसक्यो। अब मलाई एउटा कपडा खोज्नुपर्ने छ, यतापट्टि छ होला भनेर सबै पोकाहरू मैले त्यो भित्र हालेँ। देखाउँछु है त म। यस्तो छ कि यहाँ, के भन्ने अब, यो पुरा छ नि त, यिनीहरू सबैमा कपडा छ क्या। अब यी कपडाको पोकाहरू त यहाँसम्म छ, यो कुनामा, त्यो कुनामा, अनि यता भित्रभित्र पनि के अहिले हतार भएर त्यत्रो पोका त्यो कुनामा छ क्या। अनि अब त्यहाँ मैले यता छ भनेर त्यहाँ खोजेन, अब त्यही खोज्नु पऱ्यो, फेरि निकाल्नु पऱ्यो पोका। हैरान छ मलाई अहिले। अब जाम है, ढिलो आएर हेर मलाई खाना खानु पनि पाएन एक त। म कानमा यो चाहिँ लगाउँ कि भनेर मेरो जुत्तासँग पनि आज चाहिँ मैले जुत्ता लिएर आएको अर्को। अब त्यो अर्को जुत्ता यो जुत्ताले चलाउनु अलिकति गाह्रो हुन्छ, भिडभाडमा फेरि रोक्नुपर्छ होइन कि रोक्दामा गाह्रो गाह्रो हुन्छ।
यसले कस्तो गाह्रो हो।
अब चाहिँ हामी हिँड्यौँ। कपाल चाहिँ लट्टा लट्टा नै छ, अथवा हेर न यहाँ अल्झेको।
मेरो पनि लट्ठै छ त्यस्तै छ मेरो, त्यत्तिकै च्यापेर हिँड्यो हो
अब चाहिँ हामी निस्किन लागेको। बस पार्कभित्रबाटै जाऊँ है।
है।
अँ, बस पार्कभित्रबाट हामी चाहिँ बस पार्क पुग्यौँ है।
कताबाट? अँ ल
नखिचौँ भनेको यस्तो हरियो देखेर मलाई चाहिँ खिच्नु मन लागिहाल्यो है त। फेरि कान्तिपुर मलको छेउमा आइपुगेँ। बाटोमा चाहिँ म आज त्यति धेरै खिच्दिनँ है।
पर्छ है गाडीमा।
यस्तो हो के, अलिकति मेरो जस्तो आँखा अलिक चिम्से देख्यो भने पूर्व हो भन्छ होइन, अलिकति अर्कै टाइपको देख्यो भने स्याङ्जा हो, पोखरा, के अरे उस के दाङ रे।
कालीदेखि तरेको
लुठे मलतिर धेरै समयपछि यहाँको भिडियो बनाउँदैछु म।
2 वर्ष भयो।
6 महिना भयो ल है।
एकखेर यता जाने भने कहिल्यै भएन त्यो कुरा है।
यो माथि कहिले गइएन हामी।
यही हामी आफ्नै टोलमा पनि
अस्ति सबै जलाइदिएको ऊ त्यो पल्लोपट्टिको भयो है
हो।
जेएनजी आन्दोलनमा।
त्यो पनि कति बन्द होला अँध्यारो पनि आज कति बन्द हो कि किन हो?
अझै कालो छ हेर नि त्यहाँ है। त यो त सबै जलाइदिएको क्या अस्ति जेएनजीको नाममा पुरा आतङ्क फैलाइदिएको अस्ति।
अरूले नै गरे
अरूले नि कहाँ तिनीहरूले गर्यो होइन नि। ल हामी चाहिँ रोड पुग्यौँ,
एमजी रोड।
MG road. म नबनाऊ भन्छु है, अब नबनाउने भन्छु भिडियो होइन, फेरि बनाउनु मन लाग्छ हेर है। पुग्यौँ, ल काम भयो। फेरि अर्को महिना आउनुपर्छ। तरकारी बजार, यो चाहिँ माछा पोखरीको तरकारी बजार। सबै माछा पोखरी एरिया यस्तो घाम हुन्छ यहाँ। पुरा मार्केट यो पुरै तरकारी बजार हो, होलसेल। पोखरी यो 22 धारा एरिया त आइपुग्यो, भित्र जाने भनेर बाटो बनाउँदैछ क्या त्यहाँ माथितिर है। धुलोले माऱ्यो भाइ। के गाडी पनि के साह्रो हो, बाटै नदिने त। आमामा पोहोरतिर पनि आएको थियो त्यहाँ, यत्तिकै जाऊँ न त एकछिन भनेर हो, आइरहनु त कति आइरहने हुन्छ। टिकट काट्ने अर्को साथी त हस्पिटल गएको छ अरे, उसको पार्लर जाने भनेर आएको, झन् म ओपनिङमा पनि नआएको, त्यो भएर चाहिँ आज छिरौँ भनेको त। मैले 20 रुपियाँ जस्तो लागेको थियो। बोक न, भारी हुन्छ क्या उसलाई बोक्नु।
देखाएको
ए ऊ पर बालै होला। सुन्दर कस्तो राम्रो फुल फुले हो हिजो भित्र। यताबाट जाऊँ न, उताबाट आउँला अहिले है। बच्चाहरू लिएर आउनुपर्ने क्या है।
स्कुल हुन्छ नि,
के फेरि शनिबार भिड हुन्छ है।
भिड भएकै रमाइलो हुन्छ, तर बाटो त आउँदैन नि।
ऊ त्यो फुलको कलर कस्तो राम्रो छ।
म नि हिँड्ने
भिडियो बनाउँदैछ, म पनि हिँड्ने भनिरहेछ, कनकाटा तिरिरहेको।
सुन्दैन नि त।
एउटा भिडियो बनाउनु दिएको लड्छ कि के भनेर। आज मान्छे छैन रहेछ क्या यता, त्यही भएर चाहिँ आफै बनाउनु। मेरो ड्रेस हेर्ने आज पुरा सादा बनेर। यो मान्छे हिँड्दै हिँड्दैन, म कसरी
अरू बोल्दै हिँड्नु न, लडाइदिन्छ यार। ल जानुपर्छ।
पछाडि हेर है बिरालोको।
वा यहाँ झन् कस्तो राम्रो।
ठिक छ, मलाई राम्रो देख्यो भनेर उसले पनि खुब बनाउनु पर्ने रे यहीँ।
अनि
ल ल राउन्ड घुम न, कस्तो राम्रो देखेछ कि। आऊ त यता। सुन्दर जुम्बा गरेर ज्यान चाहिँ बनाएछ है केटीले।
हेलो गाइस, बाई बाई।
कस्तो आएर हेरौँ भनेर के। कपाल त यहाँ अड्केर यसमा चरचर भइरहेछ, करेन्ट लागिरहेछ कपालले।
राम्रो आउँदैछ। म पनि गएन कपाल कोरे, कपाल कोरे हिजो बच्चाहरूलाई बाँकी छ, बाटोहरू नआइदिएको हुन्थ्यो आनन्द।
आज मैले चस्मा लिएर आयो, मान्छेले ल्याएनछ। आज स्कुलहरू सुन्दर सुन्दर। पछाडि हेर त, खाल्टो त छैन, छैन नि है।
छैन ए घर घर
Hi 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 hi.
Mauri Mauri
केही हुँदैन हौ मौरी। पंछी बनु उड्के चलो मस्त गगन में। अहिले यो फुलभित्र जानु भए त हुँदैन, बन्द छ। ला ला जहाँ पनि फुल भनेपछि यस्तो सुन्दर देखिने क्या।
छ जाने बाटो।
हाम्रो बाबुले त आफूलाई चिनिहाल्छ, अजमेरी आन्टी भन्छ।
वा हो र
साँच्चै हो। यो त हामी त बाहिरै निस्क्यो त। यसो गरौँ अरू टाइममा होइन, यसो गरौँ न, अरू टाइममा हामी माथिबाट यसरी आउँछ, आज हामी यो माथिबाट फेरि यस्तो गरेर यता फर्क्यौँ है।
कता हो?
कुछ बोलिए जनाब।
क्या बोले जनाब?
यहाँ कनाउनु लाग्यो त चस्मा नि यत्रो ठुलो भएर कनाउनु पाएन। अब चाहिँ हामी आज चाहिँ उल्टो जाँदैछौँ है हामी यहाँ।
कति हाँस्ने हो कि, हाँस्ने मात्रै छ हामी, हाँस्ने मात्रै।
हाँस्ने त हो नि, एकछिन कामको टेन्सन साइड राखिदिएको छु।
हिलो।
देखु यस्तो धुलो आइरहेछ कि यहाँ बाटो बन्द रहेछ नि त। हामी चाहिँ आज उल्टो साइडबाट जाँदैछौँ है। मिल्दैन होला सायद। यसो विष्णु भगवान् जाउँ, नखिचौँ है, धेरै खिच्नु मिल्छ कि मिल्दैन मलाई त्यति थाहा भएन। माथि नारायण थानमा चाहिँ खिच्नु मिल्दैन के, उहाँ भगवानै हो नि त, हो त पनि।
ए
अनि नारायण थानमा चाहिँ खिच्नु दिनुहुन्न के, त्यो भएर
के भन्छ, फोन नअलाउड भन्नुहुन्छ।
नो भित्र मतलब क्यामेरा नै फोन नै, बाहिर बाहिर अब घुमे दर्शन गरेर ठिक छ, त्यो भित्र चाहिँ फोटोहरू खिच्नु नमिल्ने क्या।
ए के होला नि त, के हो भएको क्या भन छिर्छ कतै छिर्दै भयो नि, कम डर लाग्थ्यो यार बच्चाहरू लिएर आउनु।
हो बाँदर कता गयो हो? पोहोर हामी उता बसेको थिएँ।
हाम्रो नानी त रोएर जात्रै गर्थ्यो भने डराएर।
बच्चाहरू ल्याउँ है एक दिन,
ल्याउँ न
जे होस् एक्जाम पछि छुट्टी हुन्छ नि, त्यसपछि ल्याउँला है।
तब
अनि शनिबार धेरै भिड हुन्छ त।
कहिले एकचोटि हामीले भनेको थियो, त्यो पनि भयो।
ल शनिबार ल्याउँ न त, कुनै शनिबार है। यो शनिबार चाहिँ मलाई सायद हेरौँ।
शनिबार त अब थाहा भएन।
यता स्विमिङ पुल छ नि फेरि यो भित्र चाहिँ, यता हो यो भित्र स्विमिङ पुल। म 2-3 चोटि गएको छु यो भित्र। यो स्विमिङ पुल हो नि।
400 हो र
560 रुपियाँ फोटो खिचेको, बापरे।
एकवटा त 20 रुपियाँ हो नि त।
ए हामी त आफै खिच्छौँ आफ्नो फोनदेखि है। यहीँ खिचौँ न। आधी आएर आउने आवाज चाहिँ आएको छैन होला, आवाज म साउन्ड काटेर भोइस ओभर गर्छु है। हातै मर्काएको त। अब स्ट्यान्ड छैन केही छैन, हामी त अड्काएर हामी चाहिँ दुईजनाको सँगै बनाऊँ न भनेर बनाएकै।
Hello, she is my friend, ये हमारी दीदी।
मेरो पालो फोटोहरू खिच्ने भइसक्यो, अब उसको पालो उसको खिचिदिनु पऱ्यो क्या। साथीहरू यो झोला चाहिँ उसको है, फेरि मेरो झोला झुन्डाएर हिँडिरहेको छु उसले, उसको झोला चाहिँ मैले बोकिरहेको छु। कुर्ता माथि गयो है केटी, यो मेरो झोला।
झोला
अब उसको खिचिदिनु पऱ्यो मैले भिडियो।
कसरी लाउनु भन्ने
भयो त हौ, कति खिचिरहने हौ,
भएन होला दिन खिच्नु त
भइसक्यो मेरो पनि। म उतापट्टि फर्क, हाम्रो फोटोसुट पनि भइसक्यो। ए चस्मा चाहियो उसलाई, चस्मा चाहियो अरे मेरो चस्मा लगा भनेको छैन अरे एकचोटि पनि मैले। सब भन्नुपर्छ यहाँ।
भन्नुपर्छ नि है साथीहरू।
कति खिच्ने, हाम्रो त भिडियो सिडियो भइसक्यो। अब
खै अब एउटा गल के हो के हो यो लिनुभयो?
कति खिचिसक्यो भयो, लगाउनु लगाऊ, अरू नखिच्ने, कहाँ खिच्ने भयो, जाउँ है अब जानु परिहाल्यो नि।
लगाऊ कहाँ खिच्ने हो? भयो त, भयो क्या, अब जाने होला।
मान्छे पार्कमा आएर सुतेछ त्यहाँ, उता जाऊँ न त एकछिन।
चिया चिया खाऊँ न।
कुनै टाइममा एउटा एरिया नजाने, कुनै टाइममा जमानादेखि आइरहेको ठाउँ है, त्यो भएर आज चाहिँ एउटा खुसी चाहिँ बाँदर छैन रहेछ। के भयो, ऊ त्यो माथिबाट जाने हो नि त।
बन्द रहेछ।
कैसन साथी,
आफ्नै नि हामी
मान्छेहरू पिकनिक मनाउँदैछ है त्यहाँतिर। यहाँ पानी छैन, पहिला यहाँ पानी यता यसमा सबैमा पानी थियो नि त, अहिले पानी पनि छैन रहेछ यहाँ। बच्चाहरूलाई मलाई त जहाँ गए पनि यस्तो खेल्ने ठाउँ भयो भने बच्चाको याद आउँछ। स्विमिङ पुल हो क्या, म 3 चोटि गएको छु यो भित्र।
कुनै गीत छैन भने मेरोमा गीत होला है,
म जस्तो मान्छेकोमा न टिकटकमा गीत हुन्छ।
मसँग कुनै गीत होला। यस बनाउनु त गीत त्यस्तो लोभ लाग्यो।
ल ल अब चाहिँ हामी साँच्चै नै लागेको। अब अर्को महिना आउने ल बच्चाहरू लिएर
ओके
एउटा नयाँ कुर्ता बनाउँछु मेरो भेलभेटको। अनि यसो यो खिचेर उसमा हाल्नुहुन्छ नि त, डिजाइन देखाउनु। ओहो हेर न यसको रौँ त के भन्छ यसको, के भुवा भुवा भन्नु पनि नआइरहेको मलाई।
सर्प देखिन्न तर
भुवा आमामामा, एउटा मैले पोहोर पहेँलो किनेको थिएँ नि, हेलो, त्यसको पनि आम्मामा पुरै आइरहेको थियो नि त।
त्यसको नि आएको थियो भनौँ रे। अहिले नयाँ नयाँमा आउँछ अरे, नयाँ भएर
नयाँ भएर होइन, सस्तो भएर नि। यो सस्तो हो नि त।
के भयो त, कलर कस्तो राम्रो छ त।
ओके, it's okay.
बच्चाहरूले बच्चा ल्याउनु मन लाग्छ बिचरा।
आज पिकनिक रहेछ बच्चाहरू।
पानी खेल्नु अब
फोटो खिच्ने हो?
राम्रो राम्रो आएको नि।
हो है।
अँ यहाँ नि खिचिदिनु
फोटो खिच्दै थियो। अब चाहिँ निस्क्यौँ हामी।
के छुट्टै छैन
छुट्यो, मन छुट्यो।
मन
कति खेल्थ्यो होला नि बच्चाहरू।
हो त, ल्याउला
बाई बाई, एक महिनापछि आउँछौँ।
मेरो हिँड्न
नजिकको त फेरि के जस्तो पनि लाग्दो रहेछ। यही पार टाढो गयो भने कस्तो राम्रो हुन्थ्यो है। अन्त हामी चाहिँ आइपुग्यौँ।
त्यो मान्छे खुट्टा कति सानो
कतिको रातो भयो त मेरो मुख पुरा बाल। अब आज त कपाल बाँधेर यस्तो गरेर हिँड्यो पुरा बजारे चलेगा जस्तो हिँडे पनि। अब ब्ल्याक टी बनाउँछु, साथीलाई खुवाउँछु अनि पठाइदिन्छु, त्यसपछि भात खान्छु। उसलाई पठाउनु पर्छ पहिला, लाज लाग्छ होइन कि दिनुपर्छ भनेर। आया अब चाहिँ निस्किन लागेको साथीहरू, मेरो ब्लाउज प्याक भइसक्यो। भुइँतिर यस्तो छ मेरो, दुईवटा सिलाइ यहाँ छ, अनि एउटा प्लाजो थियो त्यो पनि बनाएँ, अनि यो पनि बनाएँ। अब चाहिँ निस्किन्छु साथीहरू। म चाहिँ आइसकेँ घर। के गरेको तिमी? तिमी अचेल ड्रइङमा खुब। यहाँ चाहिँ आमा चाहिँ यहाँ के हेर्दै हुनुहुन्छ? भटभटे नि रे,
भटभटे
भटभटे
गाह्रो छ हौ।
घर। बाबुले रे आउने बित्तिकै मलाई के हो आज त जबरजस्ती कराउँदै लानुभयो रे। मैले कराउँदै लगेँ रे आज उसलाई। आयो खै यता बाबु माया गर्छ। औ कराउँदै लगेँ मैले तिमीलाई, हो मैले कराउँदै लगेँ तिमीलाई,
हजुर।
सरी।
It's okay.
ल अब कराउँदा मलाई हतार भइरहेको हुन्छ अनि तिमी पछि पर्छ त 7 बजीदेखि ड्रेस लगाएर अनि।
पन्जा पन्जा
ओ पन्जा
हिजो पनि किन्थेन।
पन्जा किनिदेऊ भनेछ कि यसले मलाई। त आज त बिर्स्यो त तिमीले त। के हो भन त?
च्याप्ने।
च्याप्ने। मेरो बाल खुले त, चल्यो। ल्याइए ल्याइए।